मेहनत गर्ने हो भने पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। आफ्नै गाउँमा बसेर मनग्य आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका 15 का पाण्डे दम्पति। यद्यपि कोरोना काल अघि यो परिवारको आम्दानीको स्रोत वैदेशिक रोजगारी थियो। झण्डै 20 वर्ष दुबईमा अटो मोटर्समा काम गर्नुभएका जगदीशको मासिक 2 लाख बढी पारिश्रमिक थियो। तर 2076मा बुवा बितेपछि घर आएका बेला लकडाउन भएपछि उहाँ काममा फर्किन सक्नु भएन र एउटा गाईबाट सुरु गरिएको व्यवसाय अहिले भैँसी पालनमा परिणत भएको छ। फार्ममा अहिले साना ठूला गरी 32वटा भैँसी छन्, जसबाट दैनिक 40 लिटर दुध उत्पादन हुन्छ। यसरी उत्पादन भएको दुध प्रति लिटर 90 का दरले गाउँघरमै बिक्री हुन्छ भने गोबरमल बेचेर मासिक 4 लाख बढी आम्दानी हुने गर्दछ।
जब यो कोरोना कालमा घर आइयो अनि जागिर गयो, त्यहाँदेखिबाट आफूलाई के अरे जीविकोपार्जन गर्न पनि गाह्रो पर्या हुनाले अनि बिस्तारै यो व्यवसायतिर लाग्यो भनौँ।
जगदीश मात्रै होइन, उहाँको काममा श्रीमतीले पनि सघाउनुहुन्छ। भैँसीको स्याहार गर्न 3 जना कामदार पनि छन्। 6 वर्षदेखि भैँसी पालनमा लागेको यो दम्पतिले दुध र गोबरमल बेचेरै वार्षिक 15 देखि 20 लाख बढी आम्दानी गर्ने गर्दछ। त्यसैबाट छोरीको एमबीबीएस र छोराको सिभिल इन्जिनियरको पढाई अन्तिम चरणमा छ। बिहान 3:30 बजे उठेदेखि राति 10 बजेसम्म भ्याइ नभ्याइ हुने पाण्डे दम्पति विदेशमा दुःख गर्नुभन्दा आफ्नै माटोमा गरेको दुःखमा बढी सन्तुष्ट देखिनुहुन्छ।
3:30 बजे उठ्छौँ, राति 10 बजेसम्म खटिरहेछौँ। गऱ्यो भने दुःख भए पनि राम्रो छ, गर्न सके। अरू अरू कृषकहरूले पनि यसरी नै गर्नुपर्छ। बाहिर जानुभन्दा आफ्नै देशमा दुःख गरेको राम्रो हुन्छ।
6 वर्ष अघि 30,000बाट सुरु गरेको व्यवसायमा झण्डै 65 लाख लगानी गरिसकेको पाण्डे दम्पति गत वर्ष प्रदेशमै उत्कृष्ट किसानका रूपमा सम्मानित हुनुभएको छ। तर वास्तविक किसानलाई चिन्न नसक्दा राज्यले दिने सहुलियतको सदुपयोग हुन नसकेको उहाँहरूको दुखेसो छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।